अनि अब त्यो भन्दै गर्दाखेरि इन्ट्रेस्टिङ टर्म निकाल्यो, फाइनेन्सियल लिट्रेसी। के हो त फाइनेन्सियल लिट्रेसी भने?
फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ अब भनौँ न, बेसिकली एउटा फाइनेन्स, अब ब्याङ्किङ, यिनीहरू सम्बन्धी चाहिँ प्रपर नलेज हो, जसले गर्दा चाहिँ आइदर थ्रु चाहिँ कसैले अब भनौँ न ठगेर होस् अथवा आफ्नोसँग नलेज नभएर होस्, कोही पनि फाइनेन्सियली नडुबोस्, होइन? बेसिकली त्यो नडुबोस् भनेर नै चाहिने फाइनेन्सियल लिट्रेसी हो। जस्तो नठगोस् भन्ने चाहिँ कस्तो पर्सपेक्टिभमा भन्दाखेरि अब आजकल सबैको हातमा त मोबाइल छ, मान्छेले क्यास बोक्नु छोडिसक्यो, मोबाइल ब्याङ्किङ चलाउँछन्। इभन चाहिँ अब हाम्रो मम ड्याडीले पनि चलाउन थालिसक्नुभयो, होइन, अब मोबाइल ब्याङ्किङ। अब त्यो मोबाइल ब्याङ्किङमा चाहिँ कसरी गर्ने थाहा छैन। अब चाहिँ भन्न अब ह्याकरले ह्याक गर्छ, फोन गरेर म यहाँ ब्याङ्कबाट फोन गरेको, तपाईँको मोबाइलमा ओटिपी आउँछ होला, मलाई ओटिपी भनिदिनु त भनिदियो। अब थाहा हुँदैन, होइन, अब चाहिँ रिटायर्ड पर्सनहरू थाहा हुँदैन, ल ब्याङ्कबाट ह्याकरले ओटिपी भनिदियो, ओटिपी दिएपछि त्यहाँ ब्याङ्क ब्यालेन्स कम भयो। त्यो किन भन्दा that's because of lack of financial literacy, होइन? अब भन्नु अब अरू डिफ्रेन्ट वेबाट जस्तो चाहिँ हाम्रो भनौँ पर्सनल ल्यापटपै भनौँ न, हामीले ह्याकिङ भन्ने बित्तिकै के सोध्छौँ, ओहो ठुल्ठुलो अर्गनाइजेसनमा ह्याक हुने सोध्छौँ, तर त्यो होइन। ह्याकिङ भनेको हाम्रो पर्सनल ल्यापटप, पर्सनल मोबाइलहरू हुनसक्छ। यहाँ पनि त हाम्रो सेन्सिटिभ डाटाहरू हुन्छ नि त।
हुन्छ।
मोबाइलमा हेरौँ, हाम्रो सबैको नोटप्याड खोलेर हेऱ्यो भने त्यो के न केको पासवर्ड, युजर आइडी, पासवर्ड हामी सबैले सेभ गरेकै हुन्छ। चाहे त्यो फेसबुक होस्, चाहे त्यो इन्टरनेट ब्याङ्किङको होस्, मोबाइल ब्याङ्किङको होस्, हामी सबले सेभ गर्ने ठाउँ नै त्यहीँ बनाएको छ। अनि ह्याकरले के गर्छ, तपाईँको चाहिँ ल्यापटप, मोबाइल ह्याक गर्छ, उसले ऱ्यान्सम माग्छ, मलाई त्यो पछि पैसा पठाइदिए, होइन, पठाइदियो भने म त्यो डाटा डिलिट गरिदिन्छु भन्छ। उसलाई त के छ र, उसले 100 जनालाई गर्छ, 100 जना मध्ये 50 जना दियो भने उसको त इन्कम भयो, जसले दिँदैन उसको डिलिट गरिदिन्छ, उसलाई के मतलब, लस त जसको डाटा डिलिट भयो उसलाई लस भयो। भनेपछि हाम्रो पर्सनल, हाम्रो चाहिँ ग्याजेटहरूमा पनि ह्याक हुनसक्छ भनेपछि त्यो पनि as a part of financial literacy हुने भयो। अब यो ब्याङ्किङको अब भन्न चाहिँ अघि मैले भने जस्तै यो अनलाइन ब्याङ्किङको सिस्टम कुराहरू, चेकको कुराहरू, होइन, चेकहरू अब बाउन्स हुँदाखेरि के हुन्छ, खातामा पैसा नदिएको, हामीले चेक देखाएर भोलि अब त्यसको इम्प्लिकेसन के के हुन्छ, होइन, त्यो सबै कुरा चाहिँ अब फाइनेन्सियल लिट्रेसीभित्रै पर्छ।
अनि फाइनेन्सियल लिट्रेसीको कुरा गर्ने बेलामा एउटा ठुलो क्वेसन, अब जस्तो मेरो दिमागमा आएको क्वेसन भनौँ न, अब is saving better or is investment better?
अब यो चाहिँ सेभिङ थ्रु इन्भेस्टिङ भनौँ न, होइन, सेभिङ थ्रु इन्भेस्टिङ। सेभिङ अब कसरी गर्ने त? अब हामीले पहिला बच्चामा सिकेको सेभिङ त के भन्दा त्यो माटोको खुद्रुके पाउँथ्यो, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ जति हुन्थ्यो, त्यसो हालेर सेभिङ हामीलाई त्यही थियो।
खुद्रुकेमा हाल्ने।
तर त्यो माटोको खुद्रुकेमा हामीले आज 5 रुपियाँ राखेर भोलि एक वर्षपछि निकाल्दा पनि त्यो निक्लिँदा 5 रुपियाँ हुन्छ।
5 रुपियाँ।
त्यो 5 रुपियाँको 5 रुपियाँ 10 पैसा पनि हुँदैन थियो। तर अहिले चाहिँ अब अलिकति चेन्ज भयो, ब्याङ्किङहरू चाहिँ अब अलिकति भन्नु पहिलाभन्दा चाहिँ मान्छे ब्याङ्किङ बुझ्न थाले, गर्न थाले। अनि त्यो सेभिङलाई, सेभिङ त हाम्रो पैसा हामीले भन्न ल 500 रुपियाँ राख्यो भने पनि सेभिङ हो। पैसालाई पैसा कमाउन पठाउने हो कि 500 रुपियाँलाई ल अब त जा भाइ पैसा कमाएर आइज भने अब त्यो कहाँ कहाँ पठाउने त भनेर सिम्पल इक्जाम्पल ल मानौँ एफडी बनाइदियो हामीले, वार्षिक 10% एफडी हो भने एक वर्षपछि 500को त 550 रुपियाँ भएर आउँदैन नि त, होइन? त्यो एफडी भनेको चाहिँ अब रिस्क फ्री इन्भेस्टमेन्ट भन्छौँ, त्यहाँ रिस्क हुँदैन केही पनि, लगभग कन्फर्म आउँछ। अब ब्याङ्कै डुबेर सबै भएर गयो भन्ने चाहिँ त्यो छुट्टै कुरा भयो, त्यस्तो केस हुँदैन, होइन? पुरै ब्याङ्कै डुबेर त्यो एफडी नै जाने भने त्यो अब एकदमै रेयर केस भयो। अनि अब अरू थुप्रै कुराहरू चाहिँ थ्रु हामी चाहिँ इन्भेस्ट गर्न सक्छौँ। अब अहिले एकदम नेपालमा चलेको भनेको एसआइपी भनौँ भने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर एसआइपीहरू चलिरहेको हुन्छ। अब यो चाहिँ सानो सानो अमाउन्टले पनि इन the long run चाहिँ एकदम ठुलो इम्प्याक्ट दिन्छ कि। अनि जसले चाहिँ अब भनौँ इन्भेस्ट गर्ने भन्दैमा अर्को दिन म 1 करोडै गर्छु, 2 करोडै गर्नुपर्छ भन्ने छैन नि त। सानो अमाउन्ट 5,000, 10,000, 1,000 जति हुन्छ त्यति इन्भेस्ट गर्न सकिन्छ। जस्तो अब अहिले त म्याक्सिमम् इन्भेस्ट गर्ने हजार हजार भनेपछि सबैले आइपिओ बुझ्छन्, 1000 रुपियाँ हालिदियो, अब चिया खाने पैसा 1000 रुपियाँ हालिदियो, भोलिको दिनमा त्यो बसिरहेको छ, त्यो हजारको 2000 3000 भएर आउँछ भन्ने पनि छ। र एसआइपी चाहिँ अब भन्न चाहिँ अहिलेको कन्टेक्समा अब राम्रै छ भनौँ। हुन त एसआइपी नेपालमा सुरु भएको धेरै भएको छैन, त्यसो अराउन्ड 5 इयर्स जति भयो होला। त्यसको लङ रनमा नेपालमा कस्तो गर्यो, कस्तो रिजल्ट आयो भन्ने त अझ पनि हेर्न नै बाँकी छ। तर अब बाहिरको देशको हेर्दाखेरि यो भनेको एउटा म्युचुअल फन्ड नै हो, राम्रै आउँछ। किनभनेदेखि अब एउटा म्युचुअल फन्ड चाहिँ त्यो म्युचुअल फन्ड अर्गनाइज गर्ने इन्भेस्टमेन्ट ब्याङ्करले चाहिँ उसले विभिन्न सेक्टरमा इन्भेस्ट गरेर चाहिँ त्यो रिटर्न दिने हो लङ रनमा। त्यो चाहिँ हामीले कम्ती पनि 15-20%, 25% त्यसरी इन्भेस्ट गर्छौँ कि।
अनि एसआइपी।